नमस्ते। आज कलकत्तामा अाईडिबि अाई लाइफ इन्स्योरेन्स फेडेरल कोलकाता म्याराथनमा रन विथ रोशनीको पर्फर्मेन्स एकदमै राम्रो भयो। हामीले एनइबी स्पोर्ट्सबाट यो म्याराथनमा पार्टिसिपेट गर्नुको लागि धेरै सहयोग पाउँछौँ। हामीले फिस तिर्नु पर्दैन है। अनि हाम्रो यहाँनिर टिमलाई कोलकाता आएर बस्नुको निम्ति जोइन्ट कमिसनर निलु शेर्पा म्याडमले हामीलाई यहाँनिर अकोमोडेसनहरू पनि सपोर्ट दिनुभएको थियो। अन्त भाइ बहिनीहरूको पर्फर्मेन्सहरू एकदमै राम्रो छ। हाम्रो के भन्छ टिमबाट सरस्वती राईले 34 to 45को एज क्याटेगोरीमा 10 किलोमिटरमा फर्स्ट आउनुभएको छ। नयन भाइ 14 to 34 को 34 इयर्सको एज क्याटेगोरीमा भाइले फर्स्ट आएको छ है। अनि अरू सबैको पर्फर्मेन्स एकदमै राम्रो भएको छ। रमेश तामाङले 42 किलोमिटर गरेको थियो। समीक्षा राईले पनि 42 किलोमिटर गरेको थियो। अनि हाफ म्याराथनमा प्रमोद राई, जो हाम्रो सरस्वती दिदीकै हस्बेन्ड हुनुहुन्छ, उहाँले हाफ म्याराथन फर्स्ट टाइम गर्नुभएको थियो 1 घन्टा 33 मिनटमा। अनि 10 किलोमिटरमा हाम्रो वन्दना सुब्बा, सम्झना सुब्बा दुईजना दार्जिलिङबाट छ। हाम्रो टिम रन विथ रोशनीको बहिनीहरूको पनि पर्फर्मेन्स राम्रो थियो। बबिता आचार्यको पनि पर्फर्मेन्स राम्रो थियो। सब 1 आवरमा 51 मिनट्समा बहिनीले कम्प्लिट गरेको थियो है। अनि मैले आफै पनि के भन्छ 10 किलोमिटर गरेको थिएँ। मुम्बई फुल म्याराथन 42 किलोमिटर गरेपछि एकैचोटि आएर यहाँनिर कोलकातामा 10 किलोमिटर गरेको थिएँ। 1 घन्टा 10 मिनटमा सक्छु भन्ने सोचेको थिएँ, 1 घन्टा 9 मिनट 3 सेकेन्डमा सकेछु। अनि असिम खवास भाइ इको ब्रिक्सको हुनुहुन्छ, जो कालिम्पोङबाट, उसले पनि फर्स्ट टाइम 10 किलोमिटर गर्नुभएको थियो। 1 घन्टा 3 सेकेन्डमा गर्नु एकदमै राम्रो हो है। अनि मेरो आफ्नै फुपू, मेरो पापाको कजन एकता राई हुनुहुन्छ, मेरो छुना, उहाँले पनि 1 घन्टा 22 मिनटमा उहाँले कम्प्लिट गर्नुभयो। अनि उहाँको साथी सृष्टिना लिम्बूले 1 घन्टा 28 मिनटमा कम्प्लिट गर्नुभयो। अनि कृष्ण बहादुर छेत्री अङ्कल, जो कालिम्पोङबाटै हुनुहुन्छ, उहाँ अहिले उहाँको छोरीकोमा आएर कलकत्तामा हुनुहुन्थ्यो। उहाँले पनि 10 किलोमिटर फर्स्ट टाइम गर्नुभएको थियो। 64 इयर्सको हुनुहुन्छ है। उहाँले 1 घन्टा 20 मिनट 36 सेकेन्डमा कम्प्लिट गर्नुभएछ 10 किलोमिटर। अनि के अरे 5 किलोमिटरमा पनि हाम्रो कलकत्ताबाटै मजरज्यूले 5 किलोमिटर कम्प्लिट गर्नुभयो। अनि रुद्रानी देव घोष भनेर मेरो ल कलेजको साथी हुनुहुन्छ, उहाँले उहाँको हस्बेन्ड र छोरीसँग 5 किलोमिटर कम्प्लिट गर्नुभएको छ। अनि हाम्रो यहाँनिर एकदमै राम्रो के भन्छ एक्सपिरियन्सहरू भयो है। अनि सधैँको जस्तो हाम्रो टिमकोहरूले चाहिँ "We are Gorkhas, proud to be Indian" भन्ने टी सर्ट लगाएर नै हामीले कुदेको थियौँ। अनि हामीले थुप्रै यहाँनिर कालिम्पोङको के भन्छ रिटायर्ड पर्सनलहरू जसले पार्टिसिपेट गरिरहेको थियो, उहाँहरूलाई पनि भेट्यौँ म्याराथनमा। अनि रोडमा हिँड्दाखेरि पनि कतिजना आएर हामीलाई हाम्रो स्लोगन मन पऱ्यो भनेर हाम्रो गोर्खा के भन्छ सरहरूले हामीलाई एप्रिसिएट गर्नुभयो। अनि अहिलेसम्म हामीलाई जति पनि सहयोगहरू गरिरहनु भएको छ, उहाँहरू सबैलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि आउँदो हाम्रो इभेन्टहरूमा पनि फेरि यस्तै प्रकारको सहयोगहरू पाउँछौँ भन्ने आशा गरिरहेको छौँ। Thank you so much. नमस्ते। आज कलकत्तामा अाईडिबि अाई लाइफ इन्स्योरेन्स फेडेरल कोलकाता म्याराथनमा रन विथ रोशनीको पर्फर्मेन्स एकदमै राम्रो भयो। हामीले एनइबी स्पोर्ट्सबाट यो म्याराथनमा पार्टिसिपेट गर्नुको लागि धेरै सहयोग पाउँछौँ। हामीले फिस तिर्नु पर्दैन है। अनि हाम्रो यहाँनिर टिमलाई कोलकाता आएर बस्नुको निम्ति जोइन्ट कमिसनर निलु शेर्पा म्याडमले हामीलाई यहाँनिर अकोमोडेसनहरू पनि सपोर्ट दिनुभएको थियो। अन्त भाइ बहिनीहरूको पर्फर्मेन्सहरू एकदमै राम्रो छ। हाम्रो के भन्छ टिमबाट सरस्वती राईले 34 to 45को एज क्याटेगोरीमा 10 किलोमिटरमा फर्स्ट आउनुभएको छ। नयन भाइ 14 to 34 को 34 इयर्सको एज क्याटेगोरीमा भाइले फर्स्ट आएको छ है। अनि अरू सबैको पर्फर्मेन्स एकदमै राम्रो भएको छ। रमेश तामाङले 42 किलोमिटर गरेको थियो। समीक्षा राईले पनि 42 किलोमिटर गरेको थियो। अनि हाफ म्याराथनमा प्रमोद राई, जो हाम्रो सरस्वती दिदीकै हस्बेन्ड हुनुहुन्छ, उहाँले हाफ म्याराथन फर्स्ट टाइम गर्नुभएको थियो 1 घन्टा 33 मिनटमा। अनि 10 किलोमिटरमा हाम्रो वन्दना सुब्बा, सम्झना सुब्बा दुईजना दार्जिलिङबाट छ, हाम्रो टिम रन विथ रोशनीको बहिनीहरूको पनि पर्फर्मेन्स राम्रो थियो। बबिता आचार्यको पनि पर्फर्मेन्स राम्रो थियो, सब 1 आवरमा 51 मिनट्समा बहिनीले कम्प्लिट गरेको थियो है। अनि मैले आफै पनि के भन्छ 10 किलोमिटर गरेको थिएँ। मुम्बई फुल म्याराथन 42 किलोमिटर गरेपछि एकैचोटि आएर यहाँनिर कोलकातामा 10 किलोमिटर गरेको थिएँ। 1 घन्टा 10 मिनटमा सक्छु भन्ने सोचेको थिएँ, 1 घन्टा 9 मिनट 3 सेकेन्डमा सकेछु। अनि असिम खवास भाइ इको ब्रिक्सको हुनुहुन्छ जो कालिम्पोङबाट, उसले पनि फर्स्ट टाइम 10 किलोमिटर गर्नुभएको थियो, 1 घन्टा 3 सेकेन्डमा गर्नु एकदमै राम्रो हो है। अनि मेरो आफ्नै फुपू, मेरो पापाको कजन एकता राई हुनुहुन्छ, मेरो छुना, उहाँले पनि 1 घन्टा 22 मिनटमा उहाँले कम्प्लिट गर्नुभयो। अनि उहाँको साथी सृष्टिना लिम्बूले 1 घन्टा 28 मिनटमा कम्प्लिट गर्नुभयो। अनि कृष्ण बहादुर छेत्री अङ्कल जो कालिम्पोङबाटै हुनुहुन्छ, उहाँ अहिले उहाँको छोरीकोमा आएर कलकत्तामा हुनुहुन्थ्यो, उहाँले पनि 10 किलोमिटर फर्स्ट टाइम गर्नुभएको थियो, 64 इयर्सको हुनुहुन्छ है। उहाँले 1 घन्टा 20 मिनट 36 सेकेन्डमा कम्प्लिट गर्नुभएछ 10 किलोमिटर। अनि के अरे 5 किलोमिटरमा पनि हाम्रो कलकत्ताबाटै मजरज्यूले 5 किलोमिटर कम्प्लिट गर्नुभयो। अनि रुद्रानी देव घोष भनेर मेरो ल कलेजको साथी हुनुहुन्छ, उहाँले उहाँको हस्बेन्ड र छोरीसँग 5 किलोमिटर कम्प्लिट गर्नुभएको छ। अनि हाम्रो यहाँनिर एकदमै राम्रो के भन्छ एक्सपिरियन्सहरू भयो है। अनि सधैँको जस्तो हाम्रो टिमकोहरूले चाहिँ "We are Gorkhas, proud to be Indian" भन्ने टी सर्ट लगाएर नै हामीले कुदेको थियौँ। अनि हामीले थुप्रै यहाँनिर कालिम्पोङको के भन्छ रिटायर्ड पर्सनलहरू जसले पार्टिसिपेट गरिरहेको थियो, उहाँहरूलाई पनि भेट्यौँ म्याराथनमा। अनि रोडमा हिँड्दाखेरि पनि कतिजना आएर हामीलाई हाम्रो स्लोगन मन पऱ्यो भनेर हाम्रो गोर्खा के भन्छ सरहरूले हामीलाई एप्रिसिएट गर्नुभयो। अनि अहिलेसम्म हामीलाई जति पनि सहयोगहरू गरिरहनु भएको छ, उहाँहरू सबैलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि आउँदो हाम्रो इभेन्टहरूमा पनि फेरि यस्तै प्रकारको सहयोगहरू पाउँछौँ भन्ने आशा गरिरहेको छौँ। Thank you so much.